सहकार्य चाहिँ
डाक्टर बाबुराम भट्टराईलाई त हामीले त्योभन्दा माथि राखेका छौँ। उहाँ संरक्षकको रूपमा हुनुहुन्छ। उहाँले हामीलाई उहाँलाई हामीले कुनै सीमिततामा बाँधेका छैनौँ, किनभने हामी त सङ्घर्ष गर्नुपर्नेछ, हामी बाँधिनुपर्नेछ, होइन? भनेको मैले भन्न खोजेको होइन, नेपालको राजनीतिमा यस्तो फराकिलो बहसहरू कहिले भए? भएनन्। अनेक तिक्रम गरेर पार्टीमा जानुपर्ने, अनेक गरेर गर्नुपर्ने, यो खालका न भएको हो हिजो विगतदेखि। त्यही भएर यो आफैमा कति सुन्दर छ। यसलाई
तपाईँ सन्तुष्ट हुनुहुन्छ?
म एकदमै सन्तुष्ट
हुन त तपाईँको नामै सन्तोष छ, होइन?
होइन, नामले त भन्दा पनि एउटा कुरा सुनिलजी, मैले तपाईँलाई फेरि पनि म के भन्छु, म जुन तहको विचारको बहस, जुन तहको राजनीतिक फराकिलोपना, जुन तहको समाजको चिन्तन गर्न खोजिरहेको थिएँ, गर्न चाहिरहेको थिएँ, त्यस हिसाबमा म आज असाध्यै सन्तुष्ट छु।
होइन, त्यसको
र फेरि अझ पनि धेरै कुरा पुगिसकेको छ, म आफै पनि, मेरा पनि सीमितताहरू छन्, म आफैले पनि अझै अध्ययन अनुसन्धान गर्नुपर्ने धेरै चिज बाँकी छ। तर के छ, यहाँ ठाउँ खाली छ, यहाँबाट हामी निरन्तर चिन्तन, छलफल, बहस, संवाद गरेर नेपाली समाज बनेन किन त, बनेन भने सबैलाई थाहा छ, नबन्नका कारणहरू के हो, यसमा हामी छलफल गरिन्छौँ, यसमा हामी बहस गर्छौँ। त्यसका लागि यो पार्टी बनाएको र म आज त्यस हिसाबमा विचार विमर्श, छलफल, संवाद होइन का हिसाबमा म आज असाध्यै सन्तुष्ट छु।
तर तपाईँलाई त भाग्य हराएको सन्तोष भनिरहेछन्,
होइन, त्यो म पहिलो कुरो त म भाग्यमा विश्वास गर्दिनँ। हेर्नुहोस्, पहिलो कुरा म मेहनत परिश्रममा विश्वास गर्ने हो।
सम्भावना हराएको सन्तोष भनिरहेछन्।
होइन, मैले के भन्छु भने मैले बुझेँ, म यति मात्रै भन्छु सुनिलजी,
तपाईँले बुझ्नुभयो नि? तपाईँले राष्ट्रिय स्वतन्त्र पार्टी छोड्नु तपाईँलाई अनि डाक्टर मुकुल ढकाललाई र सुमना श्रेष्ठलाई चाहिँ सम्भावना हराएका र भाग्य हराएका यिनीहरू
म
भूतले खाने बेलामा ठाउँ छोडेका मान्छेहरू भनिरहेछन्।
ठिक छ, त्यो म पहिलो कुरा त त्यो हामीप्रतिको सद्भाव पनि हो। फेरि त्यसलाई तपाईँले सकारात्मक रूपमा लिनुभयो भने हामी एक्ज्याक्टली त्यो हामीप्रतिको सद्भाव हो, म त्यसलाई सम्मान गर्छु।
त्यो त आशा भएर प्रतिक्रिया आएको त हो नि।
तर मैले भन्न खोजेको कुरा के हो भने म तपाईँलाई पनि आज स्पष्ट पार्न सक्दिनँ, किन सबै कुरा आजको आज स्पष्ट हुँदैन, त्यो समयक्रममा स्पष्ट हुँदै जान्छ। कति बेला गरेको कुरा, जति बेला ग्यालिलियोले पृथ्वी चेप्टो छ भनेको थियो नि, त्यति बेला त्यो समाजका लागि त्यो सबैभन्दा घोर असत्य थियो, तर वास्तवमा त्यो सबैभन्दा सत्य त त्यही थियो। भनेको म के भन्छु भने मैले जे गरेँ त्यो कुराको म आज धेरै डिफेन्ड गर्न चाहन्न, तर मलाई के विश्वास छ भने भोलि त्यो समयले जस्टिफाई गर्छ कि सन्तोषले राम्रो समयमा ठिकै गरेको रहेछ भन्ने ठाउँमा त्यहाँ पुग्नुहुन्छ। र जसले आज होइन, त्यो त अब त्यसको के कुरा गर्नु र होइन, त्यो सामाजिक भन्दा नि असामाजिक सञ्जाल बढी हो, त्यो सामाजिक भन्दा पनि सामाजिक हुनु भनेको त फरक हुनु नि।
सामाजिक सञ्जाल त हेर्नुहुन्छ नि? सामाजिक सञ्जाल
सामाजिक
आज हेर्नु त